हामी एउटा बाइबलको खण्डलाई तपाईँहरूले छिट्टो छिट्टो पल्टाइदिनुहोस्। हितोपदेश 23:23लाई एकजनाले उठेर छिट्टो अर्को स्वरले पढिदिनुको लागि म अनुरोध गर्दछु।
सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन र समझदारीको प्राप्त गर।
आमेन। हुन्छ, वचन पढाइमा हाम्रो पास्टरलाई परमेश्वरले आशिष दिउन्। यहाँ यस्तो लेखिएको छ है, म तपाईँहरूलाई आज यो वचनको शीर्षक चाहिँ मैले के राखेको छु भन्दाखेरि सत्यलाई किन्नु भन्ने कुरा चाहिँ मैले राखेको छु। अनि यो सत्य किन्नु भनेको चाहिँ के हो भन्दाखेरि सत्य चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट मात्रै सत्य हुनुहुन्छ। आज कतिचोटि चाहिँ होइन हामीले सत्यलाई चिनेर कतिचोटि बिक्री गरेका हुन्छौँ नि, हो कि भन्नुहोस् त। आज हामी मानिस जाति चाहिँ संसारमा छौँ अनि संसारमा रहन्जेल चाहिँ संसारमा हुँदाखेरि चाहिँ कतिचोटि हामीले सत्यलाई किनेर सत्य जब हामी पाउँछौँ नि, सत्य पाइसकेपछि त्यो सत्यलाई चाहिँ कतिचोटि चाहिँ बिक्री गर्छौँ। अनि आज वचनले चाहिँ के भन्छ भन्दा सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन र समझ शक्ति प्राप्त गर भनेर बाइबलले भन्दछ। आज त्यो कुरा चाहिँ आज हामीले परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भनेर हामीले जानिसकेपछि त्यो सत्यलाई चाहिँ बिक्री गर्नु हुँदैन भनेर वचनले भन्दछ। आज तपाईँ र मैले चाहिँ सत्य चाहिँ के हो भन्ने कुरा हामीले थाहा पाइसकेको मानिसहरूले चाहिँ होइन कतिचोटि चाहिँ हामी सत्य थाहा पाएर पनि कतिचोटि सत्यलाई बिक्री गरी पठाउँछौँ। अब के कुरामा बिक्री गर्छौँ भन्दा सत्यलाई चाहिँ सत्य भनेको चाहिँ येशू मात्र हुनुहुन्छ, तर सत्य चाहिँ कतिचोटि हामीले संसारको थोकहरूमा संसारको कुराहरूमा बिक्री गरी पठाउँछौँ। हामीले त्यो बिक्री नगर्नुपर्ने, तर कतिचोटि चाहिँ हामीले जान्दा जान्दै पनि बिक्री गर्छौँ। अनि यहाँ वचनमा भनिएको छ होइन, यूहन्ना 14:6 एकजनाले पढिदिनुहोस् त। यूहन्ना 14:6 एकजनाले उठे।
यहाँ यसरी लेखिएको छ, यूहन्ना 14:6मा, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन। यहाँ हामीले यूहन्ना के भन्छ, हामीले यूहन्ना 14:6 चाहिँ हामीले पाउँदछौँ होइन, बाटो सत्य र जीवन चाहिँ म मात्र हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। किनभने बाटो सत्य भनेको चाहिँ येशू मात्र हुनुहुन्छ होइन। हामीले कतिचोटि चाहिँ संसारमा अल्मलिरहेका हुन्छौँ नि, हामी परमेश्वरलाई चिनेको वर्षौँ हुन्छ, हाम्रो जीवनमा परमेश्वरलाई अपनाएको धेरै वर्ष हुन्छ, तर कति धेरैचोटि चाहिँ हामीले संसारमा जिउँदाखेरि हामीले जिउने क्रममा हाम्रो जीवनमा उतार चढावहरू आउँछ, कतिचोटि अभाव हुन्छ। त्यो कुराहरूमा चाहिँ परमेश्वरलाई संसारका थोकहरूसँग चाहिँ बेची पठाउँछौँ। अनि हामीले सत्य चाहिँ किनेपछि चाहिँ हामीले बेच्नु हुँदैन, किनभने जब जसले चाहिँ परमेश्वरलाई जसले चाहिँ सत्यलाई चिनेर चाहिँ बिक्री गर्छ नि, बिक्री गरेपछि चाहिँ उसको जीवन चाहिँ नष्ट हुँदछ। हामीले यहाँ बाइबलमा पाउँदछौँ होइन, हामीले सत्य पाइसकेको मानिसहरूले चाहिँ सत्य पाइसकेका छौँ भने चाहिँ हामीले त्यो बिक्री गर्नु हुँदैन। आजको बिहानी तपाईँलाई म यही भन्दछु कि जब हामीले सत्य थाहा पाएका छौँ अनि सत्य हाम्रो जीवनमा किनेका छौँ भने चाहिँ हामीले त्यो सत्यलाई चाहिँ बिक्री गर्नु हुँदैन। जब हामीले त्यो सत्यलाई चाहिँ बिक्री गर्छौँ भने चाहिँ आज हाम्रो जीवनमा धेरै दुःख कष्ट सङ्कटहरू आउँदछ। आज कतिचोटि हामीले चाहिँ मानव स्वभावको कारणले गर्दा कतिचोटि हामीले लोभ गर्छौँ अनि लालच गर्छौँ अनि नराम्रो थोकहरूसँग चाहिँ हामी अल्मलिन्छौँ। तर त्यो कुराहरू चाहिँ बाइबलले के भन्छ भन्दा तपाईँले मैले सत्यलाई थाहा पाइसकेका मानिसहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ बिक्री नगर। किनभने मैले एउटा बाइबलको खण्डलाई पढ्नको लागि म अनुरोध गर्दछु, प्रेरित 7:54 देखि 60सम्म एकजनाले उठेर चर्को स्वरले पढिदिनु होला। प्रेरित 7:54।
जब तिनीहरू मध्ये यी कुराहरू सुने, तब तिनीहरू क्रोध भएर रिसले दारा खिच्न लागे। 55। तर
60 सम्म।
तिनीहरूमध्ये हेर, स्वर्ग उघ्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्छु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आआफ्नो कान थुने र तिनीहरू एकसाथ तिनीमाथि धम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे। तिनीमाथि ढुङ्गा बर्सिए र साक्षीहरूले आफ्ना वस्त्रहरू शाऊल नाउँ भएको एकजना युवकको खुट्टानेर राखे। जसै तिनीहरूले स्तेफनमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। पछि तिनले घुँडा टेकेर ठुलो स्वरले कराए र भने, हे प्रभु, यो पापको दोष तिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे।
आमेन। अर्को एकजनाले पढिदिनु हुन म अनुरोध गर्दछु। मत्ती 27 1देखि 5 सम्म हाम्रो भाइले पढिदिनु हुन म अनुरोध गर्दछु। मत्ती 27 1देखि 5 सम्म,
मत्ती 27:1-5 यसरी लेखिएको छ।
1देखि 5 सम्म।
मत्ती 27:1। बिहानै सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पिदिए। तब उहाँलाई पक्रने यहुदीले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। र चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले हिँडेर आत्महत्या गर्यो।
हाम्रो सङ्गम भाइलाई परमेश्वरले आशिष दिउन्। हामी यहाँ मत्ती 27 1देखि 5 सम्म हामीले हेरेका छौँ। यहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ होइन, यहूदा इस्करियोत भन्ने चाहिँ येशूकै चेलाले होइन सत्यलाई चाहिँ यहाँ बेचेको हामीले थाहा पाउँछौँ। हामीले यहाँ बाइबलमा थाहा पाइसकेका छौँ कि हामीले वचनमा थाहा पाउँछौँ कि उहाँले चाहिँ सत्यलाई चिनेर पनि होइन सत्यलाई चाहिँ बेचेको कुरा हामी यहाँ थाहा पाउँदछौँ। अनि जसले चाहिँ सत्यलाई बेच्छ नि, अनि उसले सत्यलाई बेच्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसलाई पछुतो भयो, उसको हृदयमा अशान्ति भयो। जब चाहिँ सत्यलाई किनेको मानिसले चाहिँ अनि उसले चाहिँ परमेश्वरलाई धोका दियो, सत्यलाई चाहिँ धोका दिएको कारणले गर्दा उसले चाहिँ अन्त्यमा के गर्नु पर्यो? आत्महत्या गरेर मर्नु पर्यो, हो कि न भन्नुहोस् त। अनि त्यसैले चाहिँ आज तपाईँ र मैले पनि सत्यलाई चाहिँ किनेका छौँ भने चाहिँ हामीले बिक्री गर्नु हुँदैन भन्ने कुरा हामीले जान्नुपर्दछ। आज कतिचोटि चाहिँ हामीले सत्यलाई चिनेका छौँ अनि हामीले कतिचोटि बिक्री गर्न मन गर्छौँ होला, तर त्यो कुरा चाहिँ आज हामीले ख्याल गर्नुपर्दछ कि यहाँ जब हामीले बाइबलमा पाउँछौँ अनि सत्य कुरा हो यो, किनभने उसले चाहिँ सत्यलाई चिनेको थियो तर अन्तिममा चाहिँ उसले के गर्यो भन्दा बिक्री गरेको छ। 30 सिक्का चाँदीमा चाहिँ उसले चाहिँ बिक्री गरेको छ सत्यलाई। त्यसैले आज तपाईँ र मैले पनि सत्यलाई चिनेको मानिसहरूले चाहिँ त्यो सत्यलाई चाहिँ कहिले पनि जस्तो परिस्थिति भए पनि हाम्रो जीवनमा कहिले दुःख होला, अभाव होला, खाँचो होला, जस्तै परिस्थितिमा नि हामीले चाहिँ हाम्रो सत्यलाई चाहिँ कहिले पनि बिक्री गर्नु हुँदैन भन्ने कुरा चाहिँ आज हामीले यो सिक्नुपर्दछ। त्यसैले आज हाम्रो जीवनमा पनि कतिचोटि अभाव आउला, खाँचो होला, अनि कतिचोटि परिस्थितिहरू हामीले सोचे भन्दा धेरै फरक होला, तर त्यो अवस्थामा पनि हामीले चाहिँ जस्तै परिस्थितिमा पनि त्यो सत्यलाई चाहिँ हामीले कहिले पनि बिक्री गर्नु हुँदैन। जब सत्यलाई चाहिँ बिक्री गरेको छ नि यहाँ हामीले पाउँदछौँ, अघि हाम्रो बहिनीले पढ्नुभयो होइन, प्रेरित 7:54देखि 60सम्म हामी यहाँ पाउँछौँ होइन। सत्यलाई चाहिँ जसले सत्यको चाहिँ प्रचार गरेको छ नि, सत्य चाहिँ यो हो भनेर उसले भन्नेको बेला चाहिँ उसलाई एकदमै नराम्रो तरिकाले चाहिँ मारेको छ। किनभने सत्यको चाहिँ प्रचार गर्न, सत्यलाई पक्रिराख्नको लागि चाहिँ सजिलो त छैन नि त हामीलाई, हो कि नै भन्नुहोस् त। संसारमा सत्यलाई चाहिँ हामीले पक्रिराख्नको लागि, सत्यलाई जोगाइराख्नको लागि, बिक्री गर्नको लागि चाहिँ त्यति सजिलो छैन। तर जब हामीले सत्यलाई चाहिँ पक्रेर अन्तिमसम्म चाहिँ सत्यलाई पक्रिराख्छौँ भने हाम्रो मरण पनि होइन एकदमै असल भएर जान्छ। यहाँ जब हामीले चाहिँ हेर्छौँ भने स्टेफनसलाई चाहिँ येशूको जुन चाहिँ सत्य कुराहरूलाई चाहिँ प्रचार गर्दा उसलाई चाहिँ ढुङ्गाले किच्याएर मारेको छ, हो कि होइन भन्नुहोस् त? तपाईँले जब बाइबलमा पढ्नुहुन्छ भने चाहिँ यहाँ हामी पाउँदछौँ कि सत्यको जसले प्रचार गरेको छ, सत्यको उसले जुन कुराहरूलाई फैलाएको छ नि, उसको मरण चाहिँ एकदमै उसले ढुङ्गाले हानेर मारेको छ। तर उसले मर्ने बेलामा के देखेको छ भन्दा यहाँ 56 पदमा चाहिँ महिमामय मृत्यु भएको हामी यहाँ पाउँदछौँ। उसले चाहिँ स्वर्गहरू उग्रिएको होइन, उसले त्योहरू देखेको छ। अनि अन्तिममा मर्ने बेलामा उसले चाहिँ त्यो कुराहरू चाहिँ देखेको छ। त्यसैले एकचोटि फेरि पनि पढिदिनुहोस् त 56लाई मात्रै, उठेर चर्को स्वरले पढिदिनुहोस् त भाइ। प्रेरित 54 7:56लाई एकचोटि पढिदिनुहोस् त। 7:56 पदलाई मात्रै पढिदिनुहोस् त, अघि पढ्नु भएको छ हाम्रो बहिनीहरू।
7:56मा यसरी लेखिएको छ, तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु।
आमेन, आमेन। आज तपाईँ र म पनि एक दिन मर्नै पर्छ, हो कि होइन भन्नुहोस् त? हामी संसारमा जति पनि छौँ नि, परमेश्वरले हामीलाई यति सास दिनुभएको छ, त्यो कति बेला जाने हो, कति बेला हामी संसार छोड्छौँ त्यो त हामी कसैलाई पनि थाहा छैन। अनि त्यो कुरा चाहिँ आज तपाईँ र मेरो मृत्युमा पनि त्यो हामीले देख्नु पर्दछ, किनभने वचनले यही नै भन्दछ कि तपाईँ र म चाहिँ संसारमा यो एकछिनको लागि मात्रै हो नि त। परमेश्वरले हामीलाई जहिले लानुहुन्छ, तर हामी मर्ने बेलामा पनि हामीले त्यो महिमामय मृत्यु चाहिँ हाम्रो जीवनमा देख्नु पर्दछ। किनभने यो चाहिँ स्टेफनसले चाहिँ त्यो कुरा देखेको थियो कि उसको जीवनमा चाहिँ त्यो कुराहरू चाहिँ देखेको थियो। आज हामी संसारमा त हामीले हरेक कुरा गर्छौँ, दुःख गर्छौँ, शरीरमा हामीले हरेक कुराहरू गर्छौँ, हामी आफ्नो तरिकाले जिइरहेका छौँ, तर एक दिन हामी मर्नै पर्छ अनि एक दिन हामी चाहिँ स्वर्ग जानुपर्दछ। किनभने त्यो निश्चय चाहिँ हामीले बोकेको मानिसहरू हौँ। त्यसैले चाहिँ तपाईँ र मैले पनि यो स्टेफनसले जस्तै उसको त्यो मृत्युमा उसलाई ढुङ्गाले किच्याएर मारेको थियो, येशू ख्रीष्टको प्रचार गर्दा उसलाई चाहिँ नराम्रो तरिकाले मारेको थियो। तर हामी यहाँ त्यसैले आज तपाईँ र मैले पनि संसारमा रहन्छ, जे काम गर्दैछौँ, जे काम गर्छौँ, त्यो सत्यलाई पक्रिराख्नको लागि चाहिँ गाह्रो छ होइन। उसले त्यो सत्यलाई प्रचार गर्दाखेरि उसलाई नराम्रो तरिकाले मारेको थियो, तर ऊ मर्दा पनि एउटा महिमामय तरिकाले मर्नुभएको थियो। उहाँको मृत्यु चाहिँ एकदमै महिमामय भएको थियो। आमेन। आज त्यसरी नै आज तपाईँ र मैले एउटा पदलाई हामीले याद गर्नुपर्दछ। भजन सङ्ग्रह 119:11 पदलाई चाहिँ एकदमै छिट्टो पढिदिनुहोस् त। भजन सङ्ग्रह 119:11।
तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
आमेन। वचन पढाइमा बहिनीलाई परमेश्वरले आशिष दिनु। र भजन सङ्ग्रह 119:11 भन्दछ होइन, तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यहाँ चाहिँ दाउद राजाले भनेको कुराहरू हामी यहाँ याद गर्दछौँ होइन। तपाईँ र मैले पनि जस्तो अवस्थामा होइन, कति बेला हामीले त्यो सत्यलाई बिक्री गर्नु मन लागेको बेलामा, कतिचोटि हाम्रो जीवनमा तनाव होला, उतार चढाव आएको बेलामा चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने यो वचन चाहिँ तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ सुरक्षित राख्नुपर्दछ। आमेन। जब हामीले परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा चाहिँ सुरक्षित साथ राख्छौँ भने चाहिँ हामीले कहिले पनि त्यो सत्यलाई बिक्री गर्दैनौँ। अनि यहाँ पावलले पनि भनेको छ होइन, मैले अन्तिमसम्म चाहिँ होइन, मैले अन्तिम अनि उत्तम लडाइँ चाहिँ मैले लडेको छु। यहाँ पावलले पनि भनेको हामी यहाँ पाउँदछौँ। त्यसैले तपाईँ र मैले पनि परमेश्वरको वचनको विरुद्धमा होइन हामीले पाप नगरौँ भनेर हाम्रो हृदयमा चाहिँ सधैँभरि परमेश्वरको त्यो सत्यतालाई चाहिँ हृदयमा राख्नु पर्दछ। आज तपाईँ र मैले कतिचोटि हाम्रो जीवनमा हरेक कष्ट दुःखहरू आउँदा सधैँभरि राख्न नसकौँला, तर जहिले पनि हामीले त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्दछ कि जब हामीले संसारबाट बिदा हुँदा पनि हामीले चाहिँ एउटा असल तरिकाले चाहिँ परमेश्वरमा एउटा महिमामय शरीर लिएर जान सकौँ अनि आत्मा लिएर हामीले त्यो आत्मा महिमामय शरीर चाहिँ मृत्यु चाहिँ हामीले चाहिँ त्यो देख्न सकौँ। जसरी स्टेफनसले चाहिँ उसले उहाँको मृत्यु हुँदा चाहिँ स्वर्गहरू उग्रिएको देख्नुभयो नि, हो कि नै भन्नुहोस् त। त्यसरी नै आज तपाईँ र मैले पनि हामीले संसारमा हुँदा जस्तो जिएका छौँ, तर त्यो सत्यलाई चाहिँ कहिले पनि बिक्री नगरौँ। अनि तपाईँ र मैले चाहिँ हाम्रो हृदयमा चाहिँ सधैँभरि परमेश्वरको वचनलाई चाहिँ हृदयमा राखेर सुरक्षित राख्न सकौँ। आज हामीले जस्तो परिस्थितिमा भए पनि परमेश्वरको वचनलाई चाहिँ सुरक्षित राख्नु पर्दछ। आज तपाईँ र मैले हरेक कुराहरूमा जिउँदा, हरेक कुराहरू गर्दा पनि परमेश्वरको वचनलाई चाहिँ याद गर्नुपर्दछ। आमेन। र अन्तिम पद तपाईँहरूलाई म एउटा अन्तिम पद एउटा तपाईँहरूले अयुब 4:4 चाहिँ तपाईँहरूले पढिदिनको लागि म अनुरोध गर्दछु। अयुब 4:4।
अयुबका 4:4 ठक्कर खानेहरू तपाईँका वचनले सम्हालिए र तपाईँले निर्बल घुँडाहरूलाई बल दिनुभयो।
आमेन। अयुब 4:4 भन्दछ होइन, ठक्कर खानेहरू चाहिँ तपाईँको वचनले सम्हालिए र तपाईँले निर्बल घुँडाहरूलाई बल दिनुभयो। आमेन। जब परमेश्वरको वचन सुन्छौँ कि हामी परमेश्वरको वचनलाई चाहिँ हामी ध्यान दिन्छौँ भने चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले सबै कुराहरू पाउँदछौँ, शक्ति पाउँछौँ, तागत पाउँछौँ, बल पाउँछौँ अनि हामी सम्हालिन्छौँ। आमेन। कतिचोटि हाम्रो परिस्थितिहरूमा हामी सम्हालिनको लागि गाह्रो भइरहेको हुन्छ, तर जब चाहिँ हामी परमेश्वरको नजिक जान्छौँ अनि परमेश्वरको वचनलाई मनन गर्छौँ, त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ मात्रै हामीले शीतल छारी पाउँछौँ। किनभने जो चाहिँ सत्य हुनुहुन्छ उहाँको पछि लागेपछि हामीले चाहिँ उहाँले तागत बल दिनुहुन्छ। जब हामी कमजोर भएर ढल्छौँ, लड्छौँ, त्यति बेला चाहिँ हामीलाई सहारा दिन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ मात्र हामीलाई बल, शक्ति, तागत दिने चाहिँ उहाँ मात्र हुनुहुन्छ। आमेन। त्यसैले आजको वचनबाट हामीले यो सिक्नु पर्दछ कि हामीले सत्य किनेका छौँ, त्यो बिक्री कहिले पनि गर्ने छैनौँ। अनि हाम्रो समझ शक्तिहरूले चाहिँ उहाँलाई नै हामीले सधैँभरि उहाँमा नै हामीले समर्पण गर्नेछौँ। अनि हामीले चाहिँ जब हामी उहाँमा चाहिँ उहाँको वचनहरूले उहाँले चाहिँ हामीले त्यो ठक्कर खाएको बेलामा, परिस्थितिहरू बिग्रिएको बेला चाहिँ येशू ख्रीष्टले मात्रै हामीलाई सम्हाल्नुहुन्छ। आमेन। त्यसैले हामीलाई आजको दिनसम्म हामीले जसरी सत्यलाई बिक्री गरेका छैनौँ, हामी अन्तिमसम्म पावलले जसरी अन्तिम दिनसम्म नि उहाँले सत्यलाई कहिले पनि बिक्री गर्नु भएन। यहाँ धेरै मानिसहरू हुनुहुन्छ जो चाहिँ परमेश्वरको जनहरू हुनुहुन्छ, अन्तिमसम्म जसले चाहिँ परमेश्वरको सत्यतालाई बिक्री नगरेको कारण उनीहरूको जीवन चाहिँ एउटा आशिषमय भएको छ। अब त्यसरी नै आज तपाईँ र मैले पनि जबसम्म संसारमा रहन्छौँ तबसम्म हामीले कहिले पनि बिक्री गर्ने छैनौँ परमेश्वरको सत्यलाई। अनि उहाँलाई हामी कहिले पनि चिनिसकेपछि, सत्यलाई किनेपछि चाहिँ हामी कहिले पनि बिक्री गर्ने छैनौँ भन्ने म तपाईँहरूलाई यो परमेश्वरको छोटो वचनबाट सन्देश दिन्छु। अनि यो समय तपाईँहरूबाट बिदा हुन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अनि हाम्रो पास्टरबालाई यो समय दिँदै तपाईँहरूबाट बिदा हुन्छु।